दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। रिहा भई दुर्गा प्रसाईका दुईवटा बडीगार्ड दुर्गा प्रसाई कहिले हुन्छन् त रिहा अथवा जेल जान्छन्? बाजुरामा जीप दुर्घटना हुँदा टेलिकमका प्रमुख खड्का सहित 3 जनाको मृत्यु, घाइतेहरूलाई हेलिकप्टरद्वारा उद्धार। यसबारेमा विशेष जानकारी। संसद बैठकमा मचाए विपक्षी दलहरूले हंगामा, गृहमन्त्री रमेश लेखकमाथि आक्रमण। गणतन्त्र र संविधानको रक्षाका लागि गणतन्त्रवादीहरू एकजुट हुनुपर्ने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। स्थगित संसद बैठकमा खैला बैला हर्क साम्पाङले गरी पार्टी खोल्ने घोषणा। सबै पालिका र स्थानीय तहका पालिका र सङ्घदेखि प्रदेशसम्म सबैतिर उम्मेद्वार दिने हर्क साम्पाङको निर्णय। राप्रपा रासोपा माओवादी केन्द्रका सांसदहरू एकजुट हुँदा गल्यो नेपाली काङ्ग्रेस, न्युरी मन्टो लाएर बस्न बाध्य। गभर्नर विश्व पौडेल विरुद्धको रिट सर्वोच्च अदालतमा दर्ता, भोलि बुधबार पेशी तोकिने। पूर्व तरुण प्रबन्धनका लागि पूर्वाधार निर्माण, प्रधानमन्त्री केपी शर्मा ओली चारैतिरबाट दबावमा, संसदमा कुर्ची ठोकाठोक। दर्शक महानुभावहरू आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नवनियुक्त गभर्नर डा विश्वनाथ पौडेल विरुद्धको रिट दर्ता भएको छ। नियुक्तिको दोस्रो दिन नै लगिएको रिट मंगलबार दर्ता भएको हो। सर्वोच्च अदालत प्रशासनले रिटमा बुधबारको पेशी तोकेको रिटकर्ता मध्येका अधिवक्ता अनन्त लोइटेले जानकारी दिएका छन्। रिटमा गभर्नर सिफारिस समितिको सदस्य रहेका पौडेललाई म्याच फिक्सिङ शैलीमा नियुक्ति दिएर सुशासनको धज्जी उडाएको राष्ट्र ब्याङ्क ऐनले तोकेको शैक्षिक विषयको अध्ययन नभएको सहितका विषय उठाउँदै नियुक्ति बदर गर्न माग गरिएको छ। राष्ट्र ब्याङ्क जस्तो संवेदनशील निकायमा प्रक्रिया विपरीत नियुक्ति भएका र शैक्षिक योग्यता समेत नमिलेका पौडेलको निरन्तरता हुन नहुने भन्दै रिटकर्ताले अन्तिम आदेश माग गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी राजसंस्था पुनर्स्थापनाका लागि भन्दै राजावादी समूहले जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलन घोषणा गरेपछि राजावादी र गणतन्त्रवादीहरू आम्ने सामने हुने भएका छन्। मुठभेडको अवस्था देखिएको छ। राजवादीले घोषणा प्रस्ताव गणतन्त्रवादी दल नेकपा एमाले गणतन्त्र दिवसलाई आम जनताले सम्झने गरी मनाउन र राजावादीहरूले फैलाएका भ्रमहरू चिर्न भन्दै जनप्रदर्शनको तयारी समेत गरिसकेको छ। राजावादीले संवैधानिक राजसंस्था सहितको प्रजातन्त्र स्थापना, सनातन हिन्दू राष्ट्रको स्थापना र संघीयता खारेजीका लागि नवराज सुवेदीको संयोजकत्वमा समिति गठन गरेको छ। संयोजक सुवेदीले आन्दोलन कुनै दल वा सरकारका विरुद्ध नभई जनताका अधिकार र व्यवस्था परिवर्तनका लागि भएको दावी गरेका छन्। यो आन्दोलनमा राप्रपा, राप्रपा नेपाल लगायत राजवादी पुनरुत्थानवादीहरूको पनि साथ रहेको छ। यसैगरी राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिगदेलले लाखौं जनता सडकमा आए एकै दिनमा गणतन्त्र समाप्त हुने दावी गरेका छन्। अध्यक्ष लिगदेलले अहिलेको व्यवस्थाप्रति जनतामा चरम असन्तुष्ट रहेकाले यही अवस्था रहे वर्षौंसम्म पनि अनुभूति हुने गरेको वर्तमान महसुस गर्न नपाउने बताएका छन्। युवासँग राप्रपा कार्यक्रममा उकास्दै लिगदेलले भने, देश बिग्रिए केपी ओली, शेरबहादुर देउबा वा प्रचण्डको केही नबिग्रिने, तर युवाहरूको भविष्य भने बिग्रिने भएकाले युवाहरूले सचेत भएर अगाडि बढ्नुपर्ने लिगदेलको भनाइ छ। राप्रपाले जेठ 15 गतेदेखि देशका विभिन्न भागहरूमा स्वतःस्फूर्त जुलुस, धरना लगायत जनप्रदर्शनहरू गर्न अपिल गरेपछि गणतन्त्रवादी दलहरू पनि राजवादी आन्दोलनलाई निस्तेज पार्नुपर्ने सार्वजनिक मञ्चबाट धारणा राख्न थालेका छन्। पछिल्लो समयमा अन्य नेताको तुलनामा प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राजवादीप्रति बढी आक्रामक देखिएका छन्। यद्यपि सरकारबाट बाहिरिएपछि प्रतिपक्षमा पुगेपछि नेकपा एमाले र सरकारका विरुद्ध भ्रम छरेर प्रचण्डले राजवादीलाई हौसाउने काम गरिरहेको आरोप नेकपा एमाले लगाउँदै आएको छ। नेकपा एमाले राजवादीहरूको आन्दोलनलाई रोक्न जे जस्तो गर्नुपर्छ त्यस्तै तयारीमा लाग्न समेत निर्देशन दिएको छ। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले ती प्रतिगामीहरूले जेठ 15 गते गर्ने प्रदर्शनको विपक्षमा तयारी रहन पनि निर्देशन दिएका छन्। निर्देशनपछि आउँछ तपाईहरू जस्तो जे गर्नुपर्छ तयारी हालतमा बस्नुहोला उनले भनेका थिए। 15 गते 11 बजेदेखि 3 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाले आयोजना गर्नुपर्छ, त्यसलाई छोडिदिनुहोस्। अध्यक्ष ओलीले नेकपा एमालेका सबै कार्यकर्ता परिचालित हुँदा कसैले रोक्न नसक्ने समेत धारणा राखेका छन्। ओलीले राजावादीहरू कुनै राम्रो उद्देश्यका लागि प्रदर्शनमा नउत्रेको दावी गरे। तथाकथित राजावादीहरू राजावादी समाजवादी कोही होइनन्, उनीहरू खाओवादी मात्रै हुन्। यिनीहरू हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दै नारा लाउँथे। हिजो नारायणहिटीमा पनि त्यही पो नारा लगाउँदै रहेछन् बिचराहरू। यता प्रचण्डले पनि राजावादी आन्दोलनलाई निस्तेज पार्नका लागि माओवादी नेता कार्यकर्ताहरूलाई निर्देशन दिँदै आएका छन्। प्रचण्डले आउने दिनमा पनि वितण्डा मचिन सक्ने भएकाले राजावादी र प्रतिगामीहरूलाई खबरदारी गर्ने जिम्मेवारी सबैको भएको उल्लेख गरे। अध्यक्ष प्रचण्डले सुर्खेतमा सम्बोधन गर्दै भने, चैत्र 15 गते काठमाडौँमा गरिएको समाजवादी मोर्चा र माओवादी केन्द्रको संयुक्त प्रदर्शनले राजावादीहरूको बेलुन फुटायो। यी तिनै राजा महाराजाहरू हुन् जसले जनतालाई शताब्दीौं शोषण गरे, देशलाई विश्वकै गरिब राष्ट्रमा दर्ज गरे, आफ्नै वंशको हत्या पत्ता लगाउन जाँगर देखाएनन्। उनीहरूले जनताको रक्षा कसरी गर्न सक्छन् भनेर विश्वास गर्ने। उनले गणतन्त्र स्वतः नआएको र जनताले लडेर ल्याएकाले त्याग र बलिदानको मूल्यलाई कसैले भुल्न नहुने धारणा राखेका छन्। उनले भन्दै आएका छन्, पूर्व पञ्चहरू एकजुट भएर जेठ 15 गतेदेखि आन्दोलन गर्ने घोषणा गर्दैछन्। म विशेष अपिल गर्छु उनीहरूको प्रतिक्रिया कान्ति गतिविधिलाई निस्तेज पार्न हरेक गाउँ टोलमा पुगेर जनतालाई सचेत बनाउनु छ। त्यसैगरी यता नेपाली काङ्ग्रेसले पनि राजावादीहरूले जेठ 15मा गर्न लागेको आन्दोलनलाई लक्षित गर्दै संविधानको विरुद्धमा जाने कुरा ठिक नभएको चेतावनी दिएको छ। साथै यही विषयलाई लिएर हिजो सोमबार साँझ मन्त्री परिषद बैठकमा समेत जेठ 15 गते राजावादीले गर्ने आन्दोलनको विषयले प्रवेश समेत पाएको छ। बैठकमा प्रधानमन्त्री ओलीले राजावादीको सक्रियताबारे बैठकमा धारणा राखेको एक मन्त्रीले जानकारी दिए। स्रोतका अनुसार उनले मन्त्रीहरूसँग संवैधानिक राज संस्था, सनातन हिन्दू राष्ट्रको स्थापना र सङ्घीयता खारेजी माग गर्दै गणतन्त्र विरोधीहरूले गरेको आन्दोलनबारे छलफल गरेका हुन्। राजावादी सक्रिय हुन थालेको र संविधानको विरुद्ध प्रणालीमाथि नै धावा बोल्ने काम हुन थालेको छ। संविधानमै हामीले रोक लगाएको विषयमा समेत उनीहरू अग्रसर भएका छन्, भरम छर्न थालेका छन्। गणतन्त्र विरोधी क्रियाकलाप निस्तेज पार्न हामी गणतन्त्रवादी राजनीतिक दलहरू सत्तापक्ष र प्रतिपक्षी दल एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने छलफल भएको छ। प्रधानमन्त्री ओलीले गणतन्त्र दिवस जनताको उत्सवको दिन भएकाले विशेष गरेर मनाउनु पर्नेमा जोड दिए। ओलीले राजावादीको सक्रियताको औचित्य नभएको भन्दै नतिजा निस्कने गरी काम गर्न मन्त्रीहरूलाई निर्देशन समेत दिएका छन्। तिनकुनेमा भएको घटनाको उदाहरण दिँदै राजावादी अराजक भए उनीहरूको आन्दोलन विफल बनाउनु पर्ने, नियन्त्रणमा लिनुपर्ने र प्रतिकार गर्नुपर्ने धारणा मन्त्रीहरूले बैठकमा राखेका छन्। यस अगाडि सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारको उदारतालाई कमजोर नठान्न राजावादीलाई चेतावनी दिएका थिए। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न गत बिहिबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा गुरुङले राजावादीहरूलाई सभा सञ्चालन गर्ने र बोल्ने अधिकार दिएको भन्दै निरन्तर संविधान उल्लङ्घनको काम भइरहे सरकार टुलु टुलु हेरेर नबस्ने चेतावनी दिएका थिए। गुरुङले संविधान विरोधी क्रियाकलाप बढिरहेको र हत्या, हिंसा, लुटपाट र आगजनीबाट सरकारलाई चुनौती दिने काम भइरहेको उल्लेख गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै प्रतिपक्षी दलहरूले प्रतिनिधि सभा बैठक अवरुद्ध गरेपछि दिउँसो 2:30 बजे बस्ने गरी तय गरेको प्रतिनिधि सभा बैठक अझै सुरु हुन सकिरहेको छैन। यसअघि आजको बैठकमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै प्रतिपक्षी दलले संसदको बैठक अवरुद्ध पारेपछि सभामुखले आधा घण्टाको लागि संसद बैठक स्थगित गरेका हुन्। सभामुखले संसद बैठक सुरु गर्न साथ सबै प्रतिपक्षी दलका सांसदले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख घिमिरेले माओवादी केन्द्रका सांसद वर्षमान पुनलाई बोल्न समय दिएका थिए। सांसद पुनले यो हप्ताभर सार्वजनिक सञ्चार माध्यममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमनमा भिजिट भिसामा भ्रष्टाचार भएको चर्चा रहेको उल्लेख गर्दै मुख्य आरोपित महासचिव तीर्थराज भट्टराईलाई गृहमन्त्रीले नै त्यहाँ पठाएको आरोप लगाउँदै त्यस विषयमा निष्पक्ष अनुसन्धान हुनुपर्ने माग भयो। संसद बैठक सुचारू गर्न अहिले प्रयास भइरहेको संसद सचिवालयले जनाएको छ। यता प्रतिपक्षी दल रासोपाले कुनै पनि हालतमा गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने माग गरिरहेको छ। पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेल गएपछि यिनै हुन् जुन संसद बैठकमा निकै ठूलो स्वर गरेर बोल्ने गृहमन्त्री लेखक। सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेमाथि नेपाली काङ्ग्रेसले निकै भेदभाव नै गरेको थियो, जसको परिणाम अहिले उनी आफै भोग्न थालेका छन्।
महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। काठमाडौँको तीनकुनेमा भएको हिंसात्मक राजावादी प्रदर्शनमा संलग्न भएको आरोपमा पक्राउ परेका दुर्गा प्रसाईका दुई बडीगार्ड विरुद्ध मुद्दा नचल्ने निर्णय भएपछि रिहा भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले प्रसाईका बडीगार्ड दीपक खड्का र रामकुमार धिमाललाई समेत मुद्दा चलाउन सिफारिस गरेको थियो। तर जिल्ला सरकारी वकिलको कार्यालयले भने वस्तुनिष्ठ आधार प्रमाण नदेखिएको भन्दै उनीहरूलाई मुद्दा नचल्ने निर्णय गरेको छ। बडीगार्ड दयसँगै 34 जनालाई मुद्दा नचल्ने निर्णय गरिएको थियो। यो निर्णयसँगै उनीहरू आइतबार साँझ नै हिरासत मुक्त भएका हुन्। 15 चैत्रमा तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनमा पक्राउ परेका विरुद्ध अहिले काठमाडौँमा मुद्दा दर्ता भएको छ। प्रतिवादीहरूको बयान चलिरहेको छ।